राष्ट्रले बहुत ठुलो त्यसले सफर हुन्छ क्या, बुझ्नु भएन? हाम्रो चाहिँ त्यो त एउटा के भन्छ देशको इज्जत बढाउने कुरा हो नि। त्यो माथि जुन किसिमले प्रहार भइरहेको छ अदालतको तर्फबाट पनि, यो चाहिँ त्यति मनासिब छैन र यो ज्यादै जघन्य अपराध चाहिँ अदालतले गर्न पुग्यो म देख्दछु। बलात्कारलाई परिभाषित कसरी गर्ने है, यो विषय अहिले गहन रूपमा उठेको छ। अब तपाईँको चाहिँ महिनौदेखि उनीहरू च्याट गरिरहेका छन्, सँगसँगै घुमिरहेका छन्, डुल्ने घुम्ने गरिरहेका छन्, सहमतिमै होटलको कोठामा गएका छन् होइन। अनि त्यसपछि त्यहाँबाट फेरि सौहार्दपूर्वक निस्केको देखिन्छ होइन, घरसम्म पुऱ्याउन गएको, के होस्टेलसम्म पुऱ्याउन गएको पनि देखिन्छ। फिल्मको हिरोहरू तपाईँको चाहिँ खेलाडीहरूलाई चाहिँ धेरै केटीहरूले तपाईँको चाहिँ फलो गरे हुन्छ के, उसलाई हातमा लिने प्रयास गरे हुन्छ, बुझ्नु भएन? सन्दीप जस्तो व्यक्तित्वलाई चाहिँ यो केटी मात्रै होइन, यो गौशाला 26 मात्रै होइन, धेरै केटीहरूले चाहेको हुन्छ नि त। तपाईँको तत्काल घटनाबाट निस्किँदाखेरि, त्यो होटलको कोठाबाट निस्किँदाखेरि चाहिँ लुगा च्यातिएको, कोपरेको, एकदमै तपाईँको पिटेको अथवा चाहिँ जब जोरजुलुम गरेको आक्रामक कुरा त केही पनि देखिन्न नि। त्यस कारण त्यो बलात्कार भन्छ नि, बल प्रयोग गरेको त देखिँदैन। ठिक छ, त्यहाँनिर यौनको चाहिँ तपाईँको चाहिँ आशय होला होइन, तर सहमतिमा भयो होइन, भयो ठानौँ न होइन। अब केटीको पक्ष कमजोर छ, आर्थिक पक्ष कमजोर छ भने उसलाई सामान्य चाहिँ क्षतिपूर्ति 2-4 लाख रुपियाँ चाहिँ दिलाइदिएर तपाईँको चाहिँ निर्णय गरिदिएको भए ऊ पनि मुक्ति हुन्थ्यो, उसले पनि सिक्थ्यो।
सन्दीप लामिछानेको चर्चा पनि एकदमै धेरै चलिराखेको छ। अब एकतिर लिटल बुद्ध भनेर चिनिएको रामबहादुर बमजन पक्राउ परे, त्यसले आफ्नै किसिमको मार्केटमा समाचारको स्थान ओगट्यो भने सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष जेल सजाय तोकिदियो। यो यसले झन् ठुलो चर्चा पाइरहेको छ। यो जुन सन्दीप लामिछानेलाई जेल सजाय तोक्ने जुन कामहरू भयो, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? धेरैजना यसको विरोधमा उत्रिए, जनतालाई अब नेपाललाई विश्वसामु चिनाउने खेलाडीलाई यसरी कुण्ठित गर्ने काम गरियो, जेलमा हाल्ने काम गरियो भनेर चर्चा परिचर्चा भइरहेको बेलामा तपाईँ चाहिँ के भन्नुहुन्छ सर? सन्दीप लामिछानेप्रतिको यो फैसलाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? यो फैसलालाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, सन्दीप लामिछाने एउटा राष्ट्रको गहना हो, बुझ्नु भएन? नेपाललाई क्रिकेटको दुनियाँमा त जसरी एउटा परिचित गरायो विश्व मञ्चमा, त्यो एउटा ठुलो एउटा चाहिँ उपलब्धि हो र उनी एउटा चाहिँ राष्ट्रिय हिरो हो, बुझ्नु भएन? अब रह्यो सवाल तपाईँको बलात्कारको कुरा, म सधैँ बलात्कारको विपक्षमा छु र सधैँ हाम्रो जस्तो अविकसित समाजमा नारी सशक्तिकरणको पक्षमा छु, बुझ्नु भएन? तर अब यहाँ के छ भन्नु होला भने जहाँसम्म करणीको कुरा छ, अब बलात्कार भनेको के हो, बुझ्नु भएन? बलात्कारलाई परिभाषित कसरी गर्ने है, यो विषय अहिले गहन रूपमा उठेको छ। अब तपाईँको चाहिँ महिनौदेखि उनीहरू च्याट गरिरहेका छन्, सँगसँगै घुमिरहेका छन्, डुल्ने घुम्ने गरिरहेका छन्, सहमतिमै होटलको कोठामा गएका छन् होइन। अनि त्यसपछि त्यहाँबाट फेरि सौहार्दपूर्वक निस्केको देखिन्छ होइन, घरसम्म पुऱ्याउन गएको, के होस्टेलसम्म पुऱ्याउन गएको पनि देखिन्छ। र महिनौ दिनपछि, बुझ्नु भएन, जब उनीहरूको प्रेममा ब्रेकअप आयो तब त्यहाँनिर चाहिँ तपाईँको दुईवटा किसिमले चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रहार भएको देखिन्छ। एउटा तपाईँको नाबालिग भनेर चाहिँ गएको देखिन्छ, दुःख दिएको देखिन्छ भने अर्कोतिर चाहिँ बलात्कार भयो भनेर चाहिँ दाबी गरेको देखिन्छ। अब मैले हेर्दा के देखिन्छ भन्नु होला भने अब संसर्ग भयो, सहमतिमा संसर्ग भएको देखिन्छ, बुझ्नु भएन? यदि भएको छ भने कोठामा सँगै मिलेर गएका छन्, हाँसी ठट्टा गरेर गएका छन्, हाँसी ठट्टा गरेर निस्केका छन्, त त्यहाँ जोर जुलुम जबरजस्ती कहाँ भयो र, कसरी देखिन्छ होइन? अब यस्तो अवस्थामा तपाईँको चाहिँ अब न्यायालयले जुन किसिमको एउटा निर्णय गर्यो जिल्ला अदालतले, त्यो चाहिँ मलाई असाध्यै नै भावनामा बगेर होइन हो, केटीको आर्थिक पक्ष कमजोर छ, उनको पारिवारिक पृष्ठभूमि पनि कमजोरै देखिन्छ है। अब त्यो हुनाले अब तपाईँ उनलाई अलिकति आर्थिक क्षति, अलिक आर्थिक चाहिँ तपाईँको चाहिँ पाटोबाट सहयोग गर्ने हिसाबले निर्णय गरेको भए त्यहाँ सन्तुलन देखिन्थ्यो। तर अब जेलै हाल्ने, एउटा राष्ट्रिय खेलाडीलाई जेलै हाल्ने, तपाईँको चाहिँ अब त्यो बलात्कार पनि महिनौ दिनपछि बलात्कार भनेर आउने, यो किसिमको जुन कुराहरू भयो यसले एउटा चाहिँ नेपालमा निकै ठुलो विकृति यसमा आउने देखिन्छ। हेर्नुहोस्, बुझ्नु भएन? यो तपाईँको चाहिँ बलात्कारको जुन एउटा प्रावधान छ यो चाहिँ तपाईँको कस्तो भनौँला भने यो एउटा हतियारको रूपमा, बुझ्नु, कसैलाई सिद्ध्याउन पर्यो भने बलात्कार भनिदिएपछि त भयो नि त, भन्दै हुने रहेछ नि त यहाँ त, बुझ्नु भएन? त्यो किसिमको देखिन्छ।
तर उनलाई पछिल्लो समय अदालतले सबुत र प्रमाणका आधारमा पनि बलात्कार साबित भयो, प्रमाणित गर्यो, जसको फलस्वरूप 8 वर्ष जेल सजाय पनि तोकियो। तपाईँले भन्नुभएको अनुसार त उनलाई बलात्कारको अभियोग पुष्टि नहुन पर्ने, तर उनीमाथि बलात्कारको अभियोग पुष्टि हुने आधारहरू भेटियो भनेर अदालतले गर्दै गर्दा चाहिँ यो कहाँनिर अदालत चुक्यो कि सन्दीप लामिछानेले गल्ती नै गर्यो कि उनी पीडक हुन् कि पीडित हुन् भन्ने प्रश्न पनि उठ्यो कि सर यहाँ त?
हेर्नुहोस् एक मिनट, घटना घटेको एक महिनापछि त्यसको कुनै प्रमाण रहने कुरो पनि भएन, होइन?
हजुर
कतै वीर्य जाँच पनि छैन।
हजुर,
तपाईँको चाहिँ के भने अब तपाईँको चाहिँ त्यसलाई बलात्कार भन्ने कि अब सहमतिको संसर्ग भन्ने,
सहवास भन्ने
होइन सहवास भन्ने, सहमतिको सहवास देखिन्छ।
हजुर,
तर त्यो चिजलाई चाहिँ तपाईँको चाहिँ बलात्कारको रूपमा चाहिँ अदालतले जो व्याख्या गर्यो त्यो चाहिँ कुनै पनि हिसाबमा चाहिँ त्यति मनासिब म देख्दिनँ, बुझ्नु भएन? अब न्यायाधीशहरूले पनि विचार गर्नुपर्ने हो। यस्तो किसिमको निर्णय गर्दाखेरि एउटा राष्ट्रिय व्यक्तित्वको चाहिँ जुन क्षति हुन्छ त्यसले राष्ट्रले बहुत ठुलो त्यसले सफर हुन्छ क्या, बुझ्नु भएन? हाम्रो चाहिँ त्यो त एउटा के भने देशको इज्जत बढाउने कुरा हो नि, त्यो माथि जुन किसिमले प्रहार भइरहेको छ अदालतको तर्फबाट पनि यो चाहिँ त्यति मनासिब छैन र यो ज्यादै जघन्य अपराध चाहिँ अदालतले गर्न पुग्यो म देख्दछु।
अदालतले नै अपराध गर्यो। तपाईँले भन्नुभएको जस्तै एकजना खेलाडी कलाकारहरू भनेको देशको गहना मात्र होइन, एउटा सम्पत्ति पनि त हो नि, त्यसको संरक्षण गर्नु राज्यको कर्तव्य पनि हो। अब पछिल्लो समय गल्ती गर्यो भने सजाय त हुनपर्छ भन्ने फेरि एउटा ऊ पनि छ। त्यो हुँदै गर्दाखेरि धेरैजनाले असन्तुष्टि जनाउँदा जनाउँदै पनि तपाईँले भन्नुभएकै आधारलाई मान्ने हो भने उनी बलात्कारी हुन् भन्ने प्रमाणित गर्न सक्ने आधारहरू पनि त्यति थिएन। दुवैजना मिलेमतोमै गए, मिलेमतोमै निस्केर आए। केही समयसम्म त्यो कसैले कसैलाई बलात्कारको आरोप पनि लगाएन। पछि असहमति हुन बित्तिकै, ब्रेकअप हुन बित्तिकै अथवा मनमुटाव हुन बित्तिकै बलात्कारको जुन ऊ भयो, यो गर्दै गर्दा त समाजप्रतिको एक किसिमको नाङ्गोपन पनि त देखियो नि समाजको है।
विचलन ल्याउँछ, ठिक कुरा हो। हेर्नुहोस् न, के हुन्छ भनौँला भने खेलाडीहरू भए होइन, कलाकारहरू भए, जब उनीहरू सेलिब्रिटी हुन्छ त्यसपछि धेरै केटी मान्छेहरूले अथवा हिरोइन छ भने केटाहरूले, अथवा चाहिँ हिरो छ भने होइन, अथवा खेलाडी छ पुरुष छ भने केटीहरूले उनीहरूलाई चाहनु होइन, उनीहरूको चाहिँ उनीहरूलाई साथी बनाउनु, उनीहरूसँग वैवाहिक सम्बन्ध राखेर त्यो व्यक्तित्वसँग चाहिँ राख्ने चाहना हुन्छ।
हजुर, नजिकता हुन चाहन्छन्।
विदेशतिर पनि त्यस्ता चाहिँ फिल्मको हिरोहरू तपाईँको चाहिँ खेलाडीहरूलाई चाहिँ धेरै केटीहरूले तपाईँको चाहिँ फलो गरे हुन्छ के, उसलाई हातमा लिने प्रयास गरे हुन्छ, बुझ्नु भएन?
हजुर
सन्दीप जस्तो व्यक्तित्वलाई चाहिँ यो केटी मात्रै होइन, यो गौसला 26 मात्रै होइन, धेरै केटीहरूले चाहेको हुन्छ नि त, होइन?
हजुर
अब त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ त्यस्तो किसिमको अवस्था हुन्छ भन्ने पक्ष पनि न्यायालयले हेर्नु पर्थ्यो कि, बुझ्नु भएन?
हजुर
अनि उसलाई चाहिँ हात पार्न सकेन भने अनि आफू सहमतिमा सुत्ने होइन, अनि उसलाई हात लिन सकिएन भने अनि त्यसलाई बलात्कार भनेर चाहिँ जुन उसको चाहिँ यो त कस्तो भनौँला भने यो पासो थापे जस्तो के,
हजुर हजुर
बुझ्नु भएन? पासो थापेर बस्ने। यो अहिले बलात्कारको जुन कानुन छ नि त्यो चाहिँ पासो जस्तो भयो, बल्छी जस्तो भयो होइन?
हजुर, बल्छी जस्तो भयो होइन?
तपाईँको चाहिँ मन पऱ्यो भने लिने, के हातमा आयो भने आयो, आएन भनेदेखि चाहिँ तपाईँको पासो हालेर अड्काइदिने भने जस्तो कुरो भयो नि त हो।
हजुर
यस किसिमको चाहिँ यो कानुन पनि यो तपाईँको चाहिँ समाजमा मिल्दोजुल्दो छैन, बुझ्नुभयो? र न्यायालयले पनि धेरै भावनामा बगेर एउटा गरिब केटी हो त्यसकारण चाहिँ यसले चाहिँ मोज गर्यो होइन भन्ने कुरा छ।
हजुर
हेर्नुहोस् के हुन्छ भनौँला भने मानिसको उमेर चाहिँ उमेर अनुसार एउटा बायोलोजिकल निड्स हुन्छ कि 16 वर्ष 17-18 वर्ष भइसकेपछि मानिसहरूमा चाहिँ यौनजन्य भावनाहरू बढ्छन्, आउँछ, त्यो स्वाभाविक हो, बुझ्नु भएन? गीतै छ नि, तु 16 वर्ष कि मै 17 वर्षका भन्ने त गीतहरू बनेका छन् होइन। अब तपाईँको हाम्रा पुराणहरूमा, हाम्रा कथाहरूमा, हाम्रा उपन्यासहरूमा, यस्ता घटनाहरू धेरै नै देखिन्छ। त्यसकारण यो चाहिँ स्वाभाविक प्रक्रिया हो कि अब यो चाहिँ स्वाभाविक प्रक्रिया हो। अब उसलाई जबरजस्ती गरेर चाहिँ तपाईँको तत्काल घटनाबाट निस्किँदाखेरि, त्यो होटलको कोठाबाट निस्किँदाखेरि चाहिँ लुगा च्यातिएको, कोपरेको, एकदमै तपाईँको पिटेको अथवा चाहिँ जब जोरजुलुम गरेको आक्रामक कुरा त केही पनि देखिन्न नि। त्यो त्यस कारण त्यो बलात्कार भन्छ नि, बल प्रयोग गरेको त देखिँदैन, बुझ्नु भएन। त्यसकारण अब यसलाई बलात्कार भन्ने हो भने यहाँ कोही पनि अब धेरै मान्छेहरू असुरक्षित हुन्छ। हेर्नुहोस् समाजमा चाहिँ, हेर्नुहोस् अब यौनका कुराहरू सबै कुरा देखिएर आउँदैन नि, बुझ्नु। यहाँ लिभिङ टुगेदरमा बसेका पनि छन् होइन। अब मान्छेको स्वभावजन्य आचरणमा आउँछ, त्यस्तो घटना परिघटनाहरू समाजमा व्यापक रूपमा हुन्छ। यदि यो चिज जुन यो एउटा चाहिँ सन्दीपको विषयमा आयो नि, यो विषयमा आउने हो भने समाजमा यसले ठुलो एउटा चाहिँ तपाईँको चाहिँ आफत, एउटा समस्याहरू चाहिँ ल्याउँछ, बुझ्नु भएन।
यो समाजमा त्यस्तो भयो भने त धेरैजना तपाईँले भन्नुभयो जस्तै अलिकति सेलिब्रिटी छवि भएका मान्छेहरूलाई छोरी मान्छेले पछ्याइहाल्छन्।
सबै खतरामा पऱ्यो नि, सब खतरामा पऱ्यो,
अब उनीहरू बिचमा केही नभए तापनि कसैले आरोप लगाइदिने बित्तिकै फस्ने अवस्था रह्यो।
खतरामा पऱ्यो, खतरामा पऱ्यो नि त होइन। त्यो भयो। अब हेर्नुहोस् न, तपाईँको चाहिँ केटीलाई सबभन्दा पहिला त उमेर पुगेको छैन भनेर हमला गरे, आखिर प्रमाणित भयो नि उमेर पुगेको छ भनेर, होइन।
नाबालिग होइन भन्ने प्रमाणित भयो।
अब सन्दीपमाथि परेको क्षति हिसाब गर्नुहोस् त, एउटा अन्तर्राष्ट्रिय व्यक्तित्वमाथि कत्रो ठुलो आघात भयो होइन। अनि कति दुःख पायो, कति चाहिँ हन्डर खाए, कति बदनाम भयो, यो पक्ष हेर्न पर्दैन। यो के यो सानो कुरा हो, यो गम्भीर पक्ष होइन हो। त्यसकारण चाहिँ कानुन यो जुन निर्णय छ नि, यो एकाङ्की रूपमा आएको छ। यो निर्णय चाहिँ समाजमा चाहिँ डाइजेस्ट हुने निर्णय छैन।
के हुन सक्थ्यो सर? सही निर्णय के हुन सक्थ्यो? के गर्न सकिन्थ्यो?
होइन, अब ठिक छ, यो के भएको भनौँला भने दुईटाको बिचमा प्रेम भयो, ठिक छ, त्यहाँनिर यौनको चाहिँ तपाईँको चाहिँ आशय होला होइन, तर सहमतिमा भयो होइन, भयो ठानौँ न होइन।
कानुनबाट समाजले के गर्न सक्थ्यो?
अब केटीको पक्ष कमजोर छ, आर्थिक पक्ष कमजोर छ भने उसलाई सामान्य चाहिँ क्षतिपूर्ति 2-4 लाख रुपियाँ चाहिँ दिलाइदिएर तपाईँको चाहिँ निर्णय गरिदिएको भए ऊ पनि मुक्ति हुन्थ्यो, उसले पनि सिक्थ्यो होइन। एउटा चाहिँ समाजको चाहिँ एउटा चाहिँ हिरो होइन व्यक्तित्व भइसकेपछि आफूलाई कस्तो आचरणमा राख्ने भन्ने कुरा उसले पनि सिक्थ्यो र उसले पनि पाठ पढ्थ्यो र त्यो किसिमले चाहिँ एउटा राम्रो किसिमको चाहिँ वातावरण बन्न सक्थ्यो। तर यहाँ के छ भन्नु होला भने यो निर्णयले चाहिँ तपाईँको चाहिँ सन्दीपमाथि ठुलो अन्याय चाहिँ पर्न गएको देखिन्छ।
अब अन्तमा सर, जुन सन्दीप लामिछानेको विरुद्धमा जुन फैसला आएको छ उनको विरुद्धमा आयो पछिल्लो समय हेर्ने हो भने अब धेरैले उनलाई पीडित पनि भने, कतिले उनलाई पीडक हुने नि ठिकै भयो भन्ने पनि आरोपहरू लगाइराखेको छ। अब यो हुँदै गर्दा उनले जिल्ला अदालतबाट फैसला आइसकेपछि उच्च अदालतमा अपिल गर्न पाउने अवसर छ। के होला सर, उनले उच्च अदालतमा अपिल गर्लान् नगर्लान् के छ? उनले क्यानबाट पनि अब बाहिरिसकेको अवस्था छ होइन, क्रिकेट एसोसिएसनबाट उनी हिजै बाहिरिसके भन्ने समाचारहरू आइसक्यो।
आफ्नो स्वेच्छाले ठिक हो, उसलाई अब के छ भने देशले अन्याय गर्यो नि, उसलाई फिल भयो, राष्ट्रले ममाथि अन्याय गर्यो, त्यो फिल भइसकेपछि एक किसिमको विद्रोह हो त्यो, उसले स्वैच्छिक रूपमा नै छोडेका छन् होइन, एउटा कुरा त्यो भयो।
हजुर,
र उच्च उसको त अब उसले न्याय खोज्न जान्छ नि, उच्च अदालतमा पनि जान्छ, उच्चले दिएन भने सर्वोच्चमा पनि जाला होइन, जानुपर्छ र उसलाई थुनामा राखिनु हुन्न, बुझ्नु भएन। र उसलाई चाहिँ आफ्नो चाहिँ न्याय माग्ने हक छ नि, त्यो चाहिँ उसलाई दिनुपर्छ र उच्चमा उसले जान्छ। र मलाई लाग्छ कि अब यो जिल्लाको तहकोले चाहिँ जुन किसिमको कामहरू गर्यो, जसको सामाजिक प्रतिक्रिया जन आक्रोशहरूलाई ख्याल गरेर उच्चले होइन यस्तो कुराहरूमा चाहिँ समाज सुहाउँदो न्यायिक निर्णय गर्नुपर्छ र उच्चले चाहिँ मलाई चाहिँ उनलाई माथिल्लो अदालतले चाहिँ उसलाई चाहिँ यो केसबाट चाहिँ बरी गर्छ जस्तो मलाई लाग्दछ। तर जे गरे भने पनि जिल्लाले जो निर्णय गर्यो त्यसले राष्ट्रमाथि चाहिँ ठुलो क्षति पुर्याएको छ।
अब जस्तो कि तपाईँले भन्नुभयो जस्तै उनले उच्च अदालतमा अपिल गर्दै गर्दा पनि उच्चले पनि जिल्लाकोलाई सदर गर्ला कि अथवा उनी निर्दोष हुन्छन् कि के हुन सक्छ सर? अबको ऊ चाहिँ अहिलेसम्मको प्रमाणहरूलाई हेर्दा, अहिलेसम्मको तथ्यहरूलाई हेर्दाखेरि चाहिँ तपाईँको भित्र हृदयदेखि चाहिँ के लाग्छ सर, मनदेखि के लाग्छ?
मेरो विचारमा चाहिँ यस्तो केसमा चाहिँ सजाय दिनु हुँदैन, एकदमै सामान्य क्षतिपूर्ति दिलाएर, तपाईँको आर्थिक क्षतिपूर्ति दिलाएर उनलाई चाहिँ यसबाट मुक्त गर्नुपर्छ। किनभने यो सहमतिमा भएको छ, यो बलात्कार होइन, बलात्कार हुन सक्दैन। अब यो आफूलाई इच्छा हुन्जेल यो रमाइलो हुन्जेल यो चाहिँ तपाईँको रमाइलो हुने, चमत्कार हुने, अनि तपाईँको चाहिँ इच्छा नभएपछि बलात्कार हुने, यो परिपाटीको अन्त्य हुनु पर्यो। र अब जिल्लाले गरेको गल्ती चाहिँ उच्चले दोहोऱ्याउनु हुँदैन, उच्चले निसाफ न्याय दिन सक्नुपर्छ।
हुन्छ सर, कार्यक्रमको अन्तमा छौँ। धेरैजनाले यति बेला तपाईँको हाम्रो कुराकानी सुनिराख्नु भएको छ। आम दर्शक श्रोताहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ त आजको कार्यक्रममा?
अब मेरो यो सन्दीपबाट के सिक्नु पर्यो भने सेलिब्रिटीहरूले पनि आफूलाई उच्च नैतिक आचरणमा राख्नु पर्यो, एउटा कुरा त्यो। र समाजमा अहिले धेरै नै तपाईँको अवस्था बिग्रिएको छ, न्याय कानुनहरूले राम्रोसँग काम गरेका छैनन्, राज्यका चाहिँ कुनै पनि अङ्गहरूले, चाहे त्यो प्रहरी प्रशासन होस्, चाहे त्यो न्यायालय होस्, चाहे त्यो विधान चाहिँ तपाईँको चाहिँ संसद होस्, मन्त्रीहरू भए, देशका राष्ट्रपति, देशका प्रधानमन्त्री, सबै एउटा चाहिँ तपाईँको चाहिँ विकृत अवस्थामा चाहिँ देश पुगेको छ। र यसबाट जोगाउनको लागि चाहिँ अब हामीले चाहिँ, मैले चाहिँ जहिले पनि के मेरो भर्सन छ भने समाजको राम्रो पक्षहरू एक ठाउँमा आउने र यो जति पनि अपराधीहरू छन्, जति पनि यो देशलाई ठगेर खानेहरू, भ्रष्टाचारीहरू, दुराचारीहरू, जति पनि गलत तत्त्व छ त्यसलाई अर्को पक्षमा राखेर नेपालीहरूले यसरी आफूलाई किताकाट गरेर अब यो गलत पक्षमाथि चाहिँ सबै एउटा चाहिँ असल पक्षले चाहिँ जित्नुपर्छ, बुझ्नु भएन? र त्यसरी समाजमा चाहिँ एउटा राम्रो वातावरण बनाउनुपर्छ। र त्यसो गऱ्यो भने देशको नाम पनि माथि जान्छ, देशको समृद्धि पनि हुन्छ। त्यसको लागि सबै इमान्दार शक्तिहरू एक ठाउँमा आउनुपर्छ, जसलाई मैले राष्ट्रवादी देशभक्त शक्ति भन्ने गरेको छु। त्यो शक्तिहरू अब एक ठाउँमा आउने आजको आवश्यकता हो।
हुन्छ सर, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।